वैचारिक गल्तीले गलत बाटो हिँडेर, गलत विचार बोकेर गलत बाटो हिँडेर, अर्को गलत अभ्यास, गलत व्यवहार, गलत आचरण गरेर। डेमोक्रेसीका नाउँमा जब पार्टीभित्र गुटबन्दी गरिन्छ त पार्टी उँभो लाग्दैन। संसारमा कुनै पनि पार्टी गुटबन्दीले उँभो लागेको छैन। स्थिर रहने, कायम रहने पार्टीहरूले गुटबन्दी गर्दैनन्, गुटबन्दी हुँदैन, त्यहाँभित्र गुटबन्दी सहँदैन। पार्टी ओह्रालो लाग्नु छ भने गुटबन्दीको बाटो समाउँछ पार्टीले। गुटबन्दीको बाटो समातेपछि समयमा त्यस गुटबन्दीलाई नियन्त्रण गरेर पार्टीलाई एउटा पार्टीको रूपमा अगाडि बढाइएन भने पार्टी विभाजित हुन्छ। हाम्रो पार्टी विभाजित हुनका पछि पनि त्यही हो। लामो समयदेखि गुटबन्दी थियो। या त हामीले गुटबन्दी नियन्त्रण गर्न सक्नु पर्थ्यो, सकिएन भने अन्ततोगत्वा विभाजनमा जान्थ्यो नै। हाम्रो पार्टी त्यस्तै हो। म अरू पार्टीहरूको बारेमा केही भन्न चाहन्न, आफ्नो पार्टीको बारेमा मात्रै भन्छु। हाम्रो पार्टीमा गुटबन्दी स्वीकार्य छैन। कतिपयले उचाल्न सक्छन् डेमोक्रेसीका नाउँमा भनेर, डेमोक्रेसी छ भन्छन्, बैठकमा कुटाकुट पनि हुँदैन, त्यस्तो पनि डेमोक्रेसी भएको पार्टी हुन्छ भनेर कसैले उचालो भन्दैमा बैठकमा नेताहरूको भनाभनै भएन, त्यस्तो पनि डेमोक्रेसी हुन्छ। बैठकमा त भनाभन होस् तब न अलिक केही आदान प्रदान, यसो हात पैरको आदान प्रदान भयो भने त डेमोक्रेटिक पार्टीमा यस्तो त भइहाल्छ नि भने जस्तो परिभाषा त्यो हाम्रो पार्टीमा चल्दैन र कुनै पनि मात्राको, कुनै पनि हिसाबको गुटबन्दी स्वीकार्य छैन। साथीहरूले यी कुराहरूलाई बुझ्नै भएको छ र आफूले पनि नगर्ने, अरूलाई पनि गुटबन्दी गर्न छेउ पनि पर्न नदिने, गुटबन्दीको कुरो छेउ पनि पर्न नदिने। गुटबन्दी कसैका विरुद्ध भनेर गरिएला, तर त्यो त्यसको विरुद्ध होइन, पार्टीका विरुद्धको। गुटबन्दी भनेको पार्टीका विरुद्धको चिज हो। त्यसकारण गुटबन्दी, मोर्चाबन्दी कसका विरुद्ध? यसर्थ पार्टीमा गुटबन्दी, अस्वस्थता, अस्वस्थ क्रियाकलाप, अस्वस्थ शैली, अस्वस्थ तरिका केही पनि अपनाउनु हुँदैन, त्यो कुराहरू स्वीकार्य हुँदैन। साथीहरू पुराना कार्यकर्ता हुनुहुन्छ, लामो समयदेखि काम गरेर आएका साथीहरू हुनुहुन्छ, बेसरी बुझिसक्नुभएका साथीहरू हुनुहुन्छ। तैपनि शपथ ग्रहणको यस अवसरमा केन्द्रीय कमिटीको सदस्यको हैसियतले कार्यक्षेत्रमा जाँदै गर्दा, तपाईँहरू कार्यक्षेत्रमा मैदानमा खेलाडी पस्दै गर्दा कसरी पस्यो त्यस कुराले पनि हेरिन्छ। फुटबल मैदानमा पस्ने खेलाडी बाबु साहब हिँडे चाहिँ लस्याक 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 गर्दै हिँडेर पस्यो भने त्यसले खेल्छ भन्ने कसैले पत्याउँदैन। पस्दाखेरि पनि अलिकति खेलाडी जस्तो दौडेरै पस्यो भने अँ खेलाडी रहेछ है, गर्छ कि भन्ने हुन्छ नि। ढल्केर पस्यो भने खेल्छ त्यसले भनेर कसले पत्याउँछ? त्यस कारण ठाउँ अनुसार हुन्छ। हामी खेलको मैदानमा तपाईँहरू पस्दा खेलाडी झैँ पस्नुहोला, एमालेका खेलाडी झैँ पस्नुहोला, एमालेको केन्द्रीय नेता झैँ पस्नुहोला, ताकि मान्छेलाई लागोस् अँ नेता ठिक आएको छ, ठिक ढङ्गको इनिङ ठिक ढङ्गको छ, प्रवेश ठिक ढङ्गको छ। त्यस ढङ्गले तपाईँहरूले काम गर्नुहोस्। अब अहिले धेरै कुरा नभनौँ, हामीसँग समय पनि छैन। यस्तो कुरा कति सुनियो कति सुनियो भन्नुहोला। यो सुनेर उडाउने कुरा होइन, यो मनन गर्ने कुरा हो। मनन गर्न सकिएन भने नोक्सान हुन्छ। त्यस कारण म साथीहरूलाई यी कुराहरू मनन गरेर अगाडि बढ्न हार्दिक आग्रह गर्न चाहन्छु। फेरि एकपल्ट उपाध्यक्षज्यू र सदस्यज्यूहरू सबैलाई, उपाध्यक्षज्यूलाई सचिवालयमा स्वागत गर्छु र अरू सबै साथीहरूलाई केन्द्रीय कमिटीमा स्वागत गर्छु फेरि सिँगै पार्टीको तर्फबाट। सफलताको बाटो के हो, सफलताको साँचो के हो भन्दा इमान्दारिता। राम्रो पढ्यो भने, राम्रो लेख्यो भने विद्यार्थी सफल हुन्छ, राम्रो खेल्यो भने खेलाडी सफल हुन्छ। इमान्दारिताका साथ पढ्यो भने नै विद्यार्थी सफल हुने हो, इमान्दारिताका साथ खेल्यो भने खेलाडी सफल हुने हो। राम्ररी सिकेन, भोकल सिकेन, के सिकेन, रियाज गरेन भने गायक गायिका हुँदैन, त्यो तिनीहरूले सिक्न सक्दैनन्। त्यसकारण त्यसमा इमान्दारिताका साथ अभ्यास गर्नै पर्छ। मुख्य कुरा इमान्दारिता हो। जेसुकै काम गरे पनि इमान्दारिता। इमान्दारिता भनेको सफलताको साँचो हो। सफलतामा पुग्नु छ भने इमान्दारिता चाहिन्छ। मैले विश्वास लिएको छु तपाईँहरूले इमान्दारिताका साथ अनुशासित ढङ्गले नेकपा एमालेको हिसाबले तपाईँहरूले काम गर्नुहुनेछ। नेकपा एमाले भित्र पनि कतिपय गलत प्रवृत्तिहरू, बेठिक प्रवृत्तिहरू, विसङ्गतिहरू, त्यस्ता कुराहरू देखिएका छन्। ती कुराहरूबाट सिक्ने होइन, गुटबन्दीबाट सिक्ने होइन, गुटका पछाडि लाग्ने होइन, कसैले यो पक्ष र त्यो पक्ष भनेर त्यस्तो गर्ने होइन। पार्टीको पक्षमा दृढताका साथ उभिने, पार्टीका नीति सही छन्, पार्टीका विचार सही छन्, पार्टीले लिएका कार्यक्रम सही छन्, पार्टीले गरिरहेका काम सही छन्, पार्टीले ठिक व्यवहार गरेको छ, ठिक आचरण अभ्यास गरिरहेको छ, यो कुरालाई विश्वास गर्ने र पार्टीमा निष्ठापूर्वक सक्रियताका साथ काम गर्ने। यसका लागि साथीहरूलाई म तपाईँहरूलाई सफलता मिलोस् भन्दै गर्दा तपाईँहरूले कसरी काम गर्नुपर्छ भन्ने कुरा पनि, कसरी सफल हुने भन्ने कुरा पनि बताउन चाहन्छु। गुटबन्दी गरेर, पक्ष विपक्ष गरेर, जालझेल गरेर कोही पनि सफल हुँदैन। जालझेलको दायरा सानो हुन्छ, सफलताको दायरा फराकिलो हुन्छ। जालझेलबाट एकछिन सफलता मिले जस्तो भए पनि सफलता मिल्दैन, त्यो सानो दायरामा झन् खुम्चिन्छ। किनभने जत्रै ठुलो भने पनि जाल भनेको समुद्र समेट्दैन, त्यसले जालले सिँगै तलाउ समेट्दैन, त्यो त एक छेउमा हान्ने हो। यो जाल भनेको पनि त्यस्तै एक छेउमा हान्ने चिज हो नि क्या, त्यो एक छेउतिर। तसर्थ हामीले अभ्यास, बृहत्तर अभ्यास गर्नुपर्दछ। सानोतिनो कुरामा अल्झिने होइन, सानोतिनोमा अल्झिएको अभ्यास होइन। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु। नेकपा एमाले कस्तो पार्टी हो तपाईँहरूले चिन्नै भएको छ। यो विभिन्न कठिनाइसँग, अप्ठ्यारासँग जुधेर, अनेक तानाशाहीसँग जुधेर, षड्यन्त्रहरूसँग जुधेर तिनलाई पराजित गर्दै यहाँ आइपुगेको पार्टी हो र यसले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानेछ। यसले देशको मुहार फेरि छोड्नेछ। उहिले नै महाकविले लेखे जस्तै सुनको दिन एक उदाउँछ रे भने जस्तो सुनको दिन भनेको राम्रो दिन, सुन्दर दिन देशका लागि, जनताका लागि यस पार्टीले ल्याइ छोड्छ। त्यसका एउटा सदस्य भएका छौँ, एमाले परिवारको एउटा सदस्य भएका छौँ।